जन्मिँदै हिँडाउन खोजिएको एउटा प्रेमिल कृति सेतो हेडफोन।
शीत जमेको सडकसँगै याद जमेको मन हिँडिरहेको छ। पहेँलो ज्याकेट, निलो जिन्स, हातमा मोटो पन्जा, कालो चस्मा र सेतो जुत्तामा म बादल मुनिबाट निलो आकाश हेर्ने कोसिस गर्दैछु। तिम्रो दिलको सुगम ठाउँहरूले ओगटिसकेपछि मैले दुर्गम ठाउँबाट यात्रा सुरु गरेछु। तर म काठमाडौँभन्दा कर्णालीमा बढी माया देख्छु र कर्णाली नै मन पराउँछु। मनमा अनेकन कुरा खेलिरहेका थिए। सोच्थे उसले एक दिन अवश्य भन्नेछ मलाई, म तिम्रो बाहेक कसैको होइन भनेर। दिन घमाइलो छ, तर पनि मौसम चिसो छ। घामले मात्रै चिसो छेक्न सक्ने रहेनछ। चिसो छेक्न त धमिलो र अमिलो नभएको मन भए पुग्ने रहेछ। तर यहाँ सबै प्रतिकूल भइदिए, न मन सही ठाउँमा छ न त मौसम नै। बिना बादलो बर्सिने भनेका त आँखा मात्रै हुन्। आकाश बर्सिनु त टम्म ढाकेको हुनुपर्छ बादलोले। यहाँ समुद्रको पानी त रित्तिन्छ भने आँखाका आँसु कति टिक्लान्। चुइनी आँखाहरू न त बन्द भए न मैले टाल्न नै सके। मैले कालो चस्माको सिसाबाट हेरिरहेको सडक यादहरूले धमिलो बनाइदियो। रोके सडक किनारमा बाइक, सेतो ब्याकग्राउन्डमा निलो बुट्टा भएको रुमाल निकाली खल्तीबाट पुछे चस्माको सिसा अनि सफा नहुने आँखाका सिसा पनि, र पनि धमिलै बनिरहे दृश्यहरू। चिसै मौसममा फेरि सुरु भयो मेरो गन्तव्यविहीन यात्रा। निशुल्क यादहरू कति आए कति, फेरि बहकियो मन उसकै बहकाइमा। तिमीसँग हजार पटक झगडा गरेर एकपटक मात्र माया गर्न मन छ, ताकि मेरो एकपटकको मायाले करोडौँ दुःख र पीडा भुलाउन सकोस् एकै पलमा। तिमीलाई मायाका शब्द मिसाई मिसाई गाली गर्न मन छ, ताकि मेरो मायाले भरिएका गाली सुन्न भए नि दिनमा एकपटक तिम्रो फोनको घन्टी बजोस् मेरो मोबाइलमा। कुनै पल तिमीसँग फोन सम्पर्क नहुने ठाउँमा पुगेको दिन, तिम्रो र मेरो फोनको सम्भार नभएको दिन, तिम्रो स्टाटस आओस्। प्यारा, तिम्रो गाली सुन्न हतार छन् मेरा कान, छिटो फोन गर। म आफ्नै कार्यव्यस्ततामा हराइरहँदा, तिम्रो मनमा शङ्का फलाइरहँदा, तिम्रो फोनको घन्टी बजोस्, मायाको ठाउँमा तिम्रो झर्केको बोली निरन्तर चलिरहोस्। म सुनिरहँ तिम्रो शङ्काको कथा। तिमी भन्दै गर्नु, कुन केटीले मन चोरी, खुब बिजी छौ है, त्यस्तै हो केटाको जात, राम्री देख्यो भने मस्किहाल्ने। खाना खायो कि नै? खोयाहाल्यो होली नि उसले, फोन पनि स्विच अफ थियो त, के उसैसँग हो राजा? रमाउ रमाउ, तिमीले सानीले खुब माया गर्ले। खै तिम्रो फेसबुक पासवर्ड देऊ त। मसँग थुप्रै जवाब हुँदा पनि चुप बसिरहँ म। तिम्रो मायाको खातिर केही नबोली नेटवर्क नभएर फोन काटियोस्। अब न मेरो तर्फबाट सम्पर्क होस् न तिम्रो। तिमीले सोच्नु कि रिसले फोन काट्यो भनेर म सोचिरहँला, अझै उसका शङ्का सुन्न मन छ, यो नेटवर्क छिटो आओस् मेरो फोनमा। म आफैले आफैलाई गल्ती गरेको महसुस गरिरहँ, किन मैले सानो किप्याड फोन किनेन होला। उसको मनमा पनि लागोस् यसरी नबोलेको भए नि हुने, किन फोन काट्यो र सम्पर्कै नहुने गरिराख्यो। कैयौँ पटक ट्राई गरोस् उसले, थाकेका उसका हातले एसएमएस पठाओस् अन्तिम थकाइमा, सरी प्यारा, मन नदुखाउनु। रिस नगरी शङ्का नगरी माया नै नहुने रहेछ। यी त माया बलियो बनाउने खुराक हुन्, थाहा छ नि। प्यारा, तिम्रो गाली सुन्न मन छ, एकचोटि फोन गर न प्लिज। तिम्रो काली र बाँदरनी भन्ने शब्द नसुनी निन्द्रै लाग्दैन। मेरो फोनमा दिनभरि नेटवर्क नआओस्, दुवैतिरका मन पीडै पीडाले भरि हुन्। दिनभरि नेटवर्क खोजिरहेको फोन चार्ज सकिएर अफ होस्। मेरो बास बस्ने ठाउँमा फोन चार्ज गर्ने कुनै सुविधा नहोस्। छटपटिरहन् मन यता र उता।
तिम्रो मनभरि म डुलिरहँ अनि मेरो मनभरि तिमी। दुवैतिरका आँखा अबोध बालकका चाहिँ खुल्दुलीमा डुबिरहन्। फरक भोगाइका फरक बहकाइहरू छन्। सेतो हेडफोनमा बजिरहेका गीतले झन्झन झस्काइरह्यो मलाई। उसकै लागि भने लेखिएका हुन् सबै गीत जस्तो लाग्ने। उसकै चर्चा, उसकै आँखाको तारिफ, उसकै कपाल, उसकै अनुहार, उसकै लुगा कपडा, सब थोक उसकै उसकै लागि बनाइएका हुन् जस्तो गरी बनेका छन् सबै गीतहरू। लाग्थ्यो मसँगै छेउ, मेरै बाइकको पछाडि बसेर घरि मसँग माया, घरि रिस पोखिरहेकी छे। मलाई मनपर्ने क्याडबरी चकलेट दिन्छे आधी टोकेर। म पछि खान्छु तिमी खाऊ भन्दा ऊ रिसाएर बोल्दै बोल्दिन मसँग। म उसलाई फकाउने कोसिस गरिरहन्छु, ऊ झन्झन नभएका आरोप लगाइरहन्छे। ऊ पछाडि सर्छे मसँग नछोइने गरी। म स्पिड बढाएर स्लो गर्छु बाइक। उसले खाएको क्याडबरी डेरी मिल्कको सुगन्धले मलाई नजिकबाट छुन्छ। अब ऊ बोलिरहन्छ निरन्तर, म चुप छु केही नसुने जस्तो गरी। बाइकको हावाले उसका बोलेका शब्दहरू उडाइरहेको छ जस्तो गरी। जब मन एउटै सुरमा बगिरहेको हुन्छ तब कुनै चिजले नछुने रहेछ। म कति स्पिडमा छु भन्ने समेत थाहा भएन। गहिरो टर्निङ, झ्याप्प ठुलो ट्रकको हर्नले कानको हेडफोन छिचोलेर भित्र पुग्यो। म झल्यास भएँ। लर खरियो मेरो बाइक, ढल्यो सडकमै। ट्रक ड्राइभरले झ्यालबाट हेऱ्यो तर रोकेन। ऊ झन् स्पिडमा हुर्कियो। मैले साइड लगाएँ बाइक अनि उसकै आडमा टेकेर बसेँ। हात खुट्टा शरीर पुरै काम्न थाले। मैले सोची जति कमजोर उसको माया रहेनछ, नत्र मेरो जीवन यही अन्तिम हुँदो हो। उसलाई पर्खिरहने मेरा आँखा सदाका लागि यहीँ बन्द हुँदा हुन्। सडक छेउमा ढलेको मेरो बाइक नरोकिकन सिधै भिरमा खस्दो हो। हप्तौँ दिनसम्म मेरो केही पत्तो नलाग्दो हो। धेरै दिनपछि रेडियो, पत्रिका अनि सामाजिक सञ्जाल सबैतिर मेरै फोटो छापिँदा हुन्। तिमी समाचार सुन्दै भक्कानो परेर रुदिहौ। तिमीलाई धेरै दिनसम्म खाना खाने मन नलाग्दो हो। घरका मान्छेसँग अनेकौँ बहाना बनाई खाना नखाई सुत्दिहौ। दिनहुँ तिम्रो टाउको र आँखा दुख्दा हुन्। मेरै यादमा रुँदा रुँदा। किन मेरै नामको सेतो हेडफोन, मेरै झुम्काको यति तारिफ हुँदा पनि भेटिनु होला भनी जीवनभर पछुताउँदियौ। म सदाका लागि तिम्रो बाटोबाट टाढा हुँदो हुँ। तिमीले चाहेर पनि मलाई कहिले नभेट्ने दिन आउँदो हो, तर तिम्रो अदृश्य मायाका खातिर केही भएन। पोखिएका घामका रश्मिहरूमा सेकाए हातहरू, तर हात सेकाएर मात्र के गर्नु, मन चिसै भएपछि। औँसीमै देख्दा उजिली लाग्ने हो, पूर्णिमामा देख्दा त कुहिनौर झैँ लाग्थ्यो होली, तर न उसको औँसीसँग न पूर्णिमासँगै बढेछ साइनो। एक ऊ छे समय जस्तै कसैलाई नफर्किने, अर्को म छु चलिरहेको घडीलाई नै बन्द गरेर उसलाई पर्खिरहने। फेरि निरन्तर सुरु गरेँ मेरो यात्रा। करिब एक घन्टाको हिँडाइपछि यात्रामा थकान महसुस भयो। पसल थिए सडक छेउमा, लाग्यो केही छिन यहीँ थकान मारौँ। रोकी पसल अगाडि बाइक अनि बसे टेबलमा। गोरो अनुहारमा गम्म दारी पालेका साउजी आए, सोधे, के सेवा भाइलाई? मैले मुस्कुराउँदै जवाब दिएँ, एक गिलास तातो पानी। न्यानो आतिथ्यका साथ सिसाको गिलासमा टम्म तातो पानी दिनुभयो। भाइ अरू केही? खाने मन केही थिएन, तर त्यो सत्कारलाई त्यत्तिकै फर्काउन सकिनँ। दाई एक कप ब्ल्याक टी। दाईले ग्यासको लाइटर पड्काउँदै चिया बनाइरहे। मैले नपिएरै चिया मिठो मानिरहे। दाईले चिया दिनुभयो। विभिन्न अर्गानिक जडीबुटीको स्वादमा चिया सकाए, पैसा दिएर हिँड्नै लागेको थिएँ। निलो र सेतो लाइन भएको सर्ट, खैरो पाइन्ट, कालो जुत्ता, रातो र खैरो रङको कम्बिनेसन भएको टाई अनि लामा कपालमा दुवैतिर चुल्ठी बाटेर लगाएको सेतो रिबन। त्यस्तै 9-10 कक्षामा पढ्दियो पसलभित्रकै, सायद विद्यालय नजिकै रहेछ क्यारे। दाइले हाँसेरै स्वागत गरे। कफी किनिन् 50 वाला अनि सरासर गइन् आफ्नो बाटो। म हेर्न चाहन्थेँ उसलाई, तर उसले हेर्दै हेरिन। स्टार्ट गरे बाइक।
उसले पुलक्क हेरी मलाई, नाकमा नथिया थियो अनि परम सुन्दर अनुहार।